नमस्ते, स्वागत छ तपाईँलाई मेरो टिजरमा। अहिले चाहिँ हामी ब्रेकफास्ट खानालाई निस्किरहेको छौँ। अहिले त्योभन्दा नि अगाडि चाहिँ अहिले म धनगढीमा छु, एक्लै होइन, विथ my team. यसो यताउता।
खाना बनाएर अब बत्ती
वाउ
आयो आयो।
बत्ती बन्द।
वाउ।
अनि के भयो भने मेन कुरा चाहिँ ब्रेकफास्ट हान्न त आइयो दाईहरूसँग होइन, तर म अलिकति गलत ठाउँमा आएको छु होइन, किनभने मलाई ग्यास्ट्रिक छ। यहाँ चाहिँ चिल्लो बाहेक केही पनि पाउँदैन। मलाई मिठो चाहिँ लाग्छ, तर त्यही हो।
यस्तो यस्तो चिल्लो छ अनि। ल
ए मिल्क केक
बिकी दाईबाट टेस्ट सुरु
यो त खुवा जस्तो लागिरहेछ। खानै पर्छ यार ब्रो यो त।
ल, नेपाल फास्ट फुडमा उहाँलाई लानुपर्ने रहेछ।
हो,
कस्तो छ?
बब्बाल बब्बाल। हुन त म जेन भयो भनिदिन्छु भने तिमीले।
रिवाजले चाहिँ जे खानेकुरा पनि दामी छ भनिदिन्छ क्या होइन। मलाई
तिमीलाई केही पनि मन पर्दैन कि, त्यही भएर तिमी चाहिँ एकदम पिकी इटर छौ, म चाहिँ जेन खाइदिन्छु।
तिमी खास भने पहिला फुड सोको लागेको थिएन प्याराडाइम, केही केही भन नि त।
अहिले भन्दैन, अहिले त्यो फुड सोमै जान्छ त्यो।
कस्तो जिराफ जसले जस्तो हेरेर क्या। तिमी केही नखाएको?
छोला खाइरहेको छु।
समोसा छ त्यसमा, भित्र होला, भित्र छ।
आउनै बाँकी छ। ए ल मा चाट बनाएर ल्यायो हो।
होइन, भित्र समोसा छ त।
यहाँको सबै ठाउँको आफ्नो हुन्छ।
समोसा कुरिरहेको।
दाइको ऊ दिनु न त इन्ट्रोडक्सन।
मेरो नाम चाहिँ सङ्गम थापा।
हजुर,
अब के भन्नु, म त्यस्तो क्यामेरा फेसिङ मान्छे छ होइन, त्यही पनि हाई सबैजना।
ल क्यामेरा यता फर्काइदिन्छु, ल बोल्नु न अब। दाइले चाहिँ हामीलाई यहाँ जे होस् सबै यताउता घुमाइदिरहनु भएको छ होइन, के छ कस्तो छ। तर यो आज बिहानको ठाउँ चाहिँ अलिकति मलाई चाहिँ नहुने भयो होइन, तर त्यही पनि म
पुरा गिल्टी बनाइरहेको छ क्या मलाई होइन, भन्दै नहुने भयो भन्दै गिल्टी बनाउँदैछ।
होइन ठिक छ केटा सबैजना खुसी छ नि त, म मात्रै दुःखी भएर होइन। मेरो टिम खुसी भयो भने, म खुसी, उल्टोबाट खुसी भयो होला।
मैले एउटा दिन रोमियो दाईको रोमान्स टू भने
यो संसार चाहिँ कस्तो छ भने होइन, सबैजना एकछिन फ्री भयो कि सबैजना फोनमा बिजी हुन्छ कि, यस्तो छ हाम्रो संसार।
भर्खर खायो हामीले श्री महावीर भोजनालयमा छोले भटुरे एलिट थियो, समोसा बब्बाल, मिल्क केक यहाँको स्पेसलिटी रहेछ, मिल्क केक त झन् मासाल्ला।
अनि अनि
त्यही हो। अब उहाँले चाहिँ के खानु भएन क्या,
ए मैले ऊ छोलेहरूसँग हिँडेर मैले आज छोले खाएँ होइन।
एउटा छोले कि अर्को
अनि ह्यान्सी बोय फ्रम धनगढी।
ए आज क्यापले पनि भन्छ कि हामी फ्रीमा खाँदैछौँ भनेर।
राइट, ल अब हामी यसो टुर हान्छौँ। हामी निस्केकै छैन, यो सिटी एरिया मात्रै घुमिरहेको थियो हिजो, अटोमा सिटी एरिया मात्रै घुम्यो, तर अब यसो घुमेर कहाँ सो खिच्न मिल्छ, कहाँ के गर्न मिल्छ हेर्छौँ। त्यही हो आजको अलिकति प्लानिङ भनेको। अरू त like always go with the flow and glow with the flow.
जिउनु नै होला।
ल भयो, रेकर्ड।
नमस्ते, स्वागत छ तपाईँलाई मेरो आफ्नो च्यानलमा। अहिले चाहिँ हामी छौँ धनगढीको रातो पुल भन्ने ठाउँमा। हुन चाहिँ के हो भने हामी किन आएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा सानो एड सुट थियो जे होस्, अनि एड सुट प्लस एड गर्न आइरहेको बेलामा एउटा प्याराडाइमको लागि एउटा दुईवटा कतिवटा हुन्छ होइन, यसो सो पनि खिचिदिउँ। त्यही भएर फुल टिम आज हामीसँग हुनुहुन्छ बिकी दाई, रिवाज, रोशन, सुयस रेग्मी भन्ने भाइ होइन, एफपिभी उडाउनुहुन्छ उहाँले। हामी चाहिँ अब यसो एक्सप्लोर गर्न पनि होइन, के छ कस्तो छ धनगढी। मेरो चाहिँ फर्स्ट टाइम हो, केटाहरू बिकी दाईहरू चाहिँ पहिला पनि आएको थियो होइन। त्यही हो, अरू त केही पनि छैन। अब यसो रमाइलो छ ठाउँ, नयाँ ठाउँ होइन, नयाँ ठाउँ घुम्न रमाइलो हुन्छ। कति काठमाडौँमा बस्दा बस्दा वाक्क भइसक्यो। वाउ, अनि म भुक्का भएँ, मलाई 10,000 पठाउ त साँच्चीकै भने। अनि के गर्दैछौ अहिले? को को? अब त्यस्तै हो नि, मैले बियर कहाँ खान्छु त नि? स्टोरीमा मैले खाएन, बिकी दाइले खायो क्या।
ल यतिको चाहियो नि त। ल
साँच्चै म त सुतिरहेको थिएँ त्यतिखेर। मैले भटुरे एकदम आनन्द भइरहेछ। Okay bye.
बाउजू दर्शन ढोक गरेँ।
सरी म्याम, कहाँ पार्टी हान्न हो र यहाँ? पार्टी हान्ने भए त त्यतै हानिहाल्छु नि। ओके बाई। ल ल बाई। ऊ के अरे के भन्छ, ढोका लाएर किन सुत्छ तपाईँको लागि, तपाईँको विचारमा?
मन छ अरे
ऊ फ्लफी पान्डा हो, ऊ खै नेकेड सुत्छ होला यसरी सिरानी च्यापेर।
ढोका। ए ल ल
दाई पनि अब्सेस हो यसरी होइन?
नो।
किन सुत्छ होला ऊ
त्यही ढोका खुल्ला नभएर ढोका लाएर सुत्नुहुन्छ त्यो भएर।
तिम्रो विचारमा?
जे नि हुनसक्छ दाइ, खालि छोटो देखाउँ भन्छ त्यस्तो होला नि त।
ढोका लाएर चाहिँ किन क्या?
ओए त्यहाँ हाम्रो सब लाखौँ लाखको माल साइडको बेडमा त्यहाँ चार्जर रहेछ अनि सेफ हुनु परेन। तिमी यार जहिले गन्दा सोच यार, सोच बदलो देश बदलेगा भने यही हो क्या एक्जाम्पल।
1.5 लाखको माल त यहीँ छ पेटमा। 1.5 लाख
भर्खर थाहा छ यार, नसोच्नु बिहानमा रस्कला
हेर्न रास्कला
त्यो त बाहुबलीको
त्यो रतन टाटा कसरी बोल्छ अरे?
को रतन त्यो जापानवाला?
अँ मैले त्यसो हेरेको छु, तिमी अलिकति अलिकति के ल भन न।
मैले हेरेको छु त्यसको।
तेरा बाबु एक्स जाँठी दाइ भन् दाइ, अब बाटोमा भेट्यो नि दाइ भन् दाइ, अब क्यानाडा जाँदैछ, अब कमेन्टमा आएर have a safe flight दाइ भन् जाँठी। ए।
भाइ
के छ
के छ यार, ल लजा यार।
यता यता अङ्कल।
पारा
बाह्र
त्यो पारा यता गयो साँच्ची नै, कता गयो?
हो कुल बोय
कता गयो?
राजविराज, राजविराज,
चाहिँ यहाँको हो होइन?
ए राजविराज भनेर कता हो?
राजविराजको हो।
त्यहीँ गएर समातेर खिचेर
को ल भन त,
अनि प्र्याङ्क हान्दैछौँ। त्यहाँ दुइटा भाइहरूले ब्याग छोडेर गएको छ, त्यो पच हानिदिनु लाग्यो।
दाइ बस्नु न गाडीमा तपाईँ।
त्यहाँको दाइले देख्यो भने भाइलाई भन्छ होला।
लिएर गइदिनु हो क्या?
लिएर गइदिउँ न त, कस्तो मजा आउँछ।
के हुन्छ होला त भाइ?
चोर भयो यार। मैले दाइको भ्लगको कन्टेन्टको लागि यस्तो मेहनत गरेँ, घाममा जस्तो बाहिर गएर दुइटा ब्याग उचालेर ल्याएँ, लास्टमा आएर चोरको ट्याग मलाई।
सिधै भित्रबाट बढाइदिएर क्या।
ल यार स्यालेरी बढाइदिनु अब दाइ, स्यालेरी बढाइदिनु।
क्यामेरा मात्रै उता आउँछ, सबैजना उता नहेरौँ है।
गइदिउँ।
गयो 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 बोलाउनु थाहै छैन।
यिनीहरू सोचिरहेको छ कि कहाँ गयो ब्याग। भाइ यता आउँछ। तिमीहरू के किनेर आउनु?
हजुर, किटक्याट।
तिमीहरू के किनेर? तिमीहरूको ब्याग अघि भर्खर कसले यहाँ लगे देखिरहेको थियो।
यी ब्याग
लग लग, हामीले यसो तिमीहरूलाई जिस्काएको भएको।
कति बोलाएको? हाई भन्छ नि त, हाई भन्छ त क्यामेरामा।
त्यसलाई भनिदिन्छु।
तिम्रो नाम के हो भन्छ नि त।
मेरो नाम हार्दिक, मेरो नाम एन्सन।
एलिसन
एन्सन।
ए हार्दिक एन्सन रे।
एन्सन, कुन स्कुलमा हो तिमीहरू?
ऐश्वर्या।
ल ए यहीँ रहेछ त।
ऐश्वर्या
ए यही रहेछ स्कुल चाहिँ साँच्ची।
यहाँको टप
स्कुल हो यो, टप स्कुल रहेछ।
ए हो,
हिजो मैले भेटेको नि कहाँ पढाउँछ भन्ने चाहिँ।
यो चाहिँ तिम्रो ब्रान्ड न्यू होइन?
Brand new
All the way from
USA.
USA, around 90K जस्तो पर्छ होइन यसलाई? भने यसलाई चाहिँ
55
55K। वा गगल्सलाई
50।
रिच किड रहेछ त तिमी त। अलिअलि
Rich kid doesn't mean like drone कति छ, ब्याट्री कति छ फरक पार्छ।
ब्याट्री झन् महँगो हो। ब्याट्री कति छ एउटाको?
5000।
5000? अनि कि 5, 10, 15, 20
10वटा छ केटाहरू यहाँ।
एउटाले त्यो कति मिनट? 2 मिनट, 3 मिनट?
यसमा 3 मिनट, यसमा 6-7 मिनट।
वा सही हो।
जति ठुलो हो त्यति धेरै फ्लाइट टाइम दिन्छ।
ए त्यो हो। ल हामी चाहिँ अहिले छौँ जोक्कर तालमा।
कुन चाहिँ युज गर्ने ब्याट्री हो, कुन चाहिँ
ए जोक्कर रे, के रे तालको नाम?
जोखर जोखर।
जोखर ताल। अब तपाईँले हेर्न सक्नुहुन्छ जोक्कर तालको दृश्य। ल अहिले हामी को छौँ, एकजना त्यहाँ छ, त्यो रुखमै हो है, फेरि डिलमा भन्ने सोच्ला हामीले।
देखिनेले देखि जान्छ।
अनि म चाहिँ अलिकति कस्तो पोजिसनमा छु रे,
स्लट बस्नु न।
स्लट स्ल्यास स्लट
मेरो पछाडि हेर नि त्यहाँ को छ,
स्लट स्लट स्लट।
म सक्दैन बसिरहेको।
यसरी बस्ने कता। ल ठिकै छ, हामी चाहिँ अहिले एउटा रुखमा छौँ होइन। म चाहिँ चितुवा जस्तै बस्न खोजिरहेको छु। अनि अमरीश पुरी, निखिल उप्रेती।
अनि अमरीश पुरी, निखिल उप्रेती।
अब मैले के भन्नु यार, जिन्दगीमा अब गाह्रो रहेछ यार भ्लग गर्नलाई। रुङमाङसँग क्लास लिनु पर्ला यार। ल ठिकै छ, मेरो बमको खिचिरहेको छ अरे होइन, बमै छैन। ओए यसले त काट्छ क्या टाउको साउको। वा यो हो नि त पारा, ओए मादर चोद डर चाहिँ लागिरहेको छ है। ओए मादरी, सिम्पल हो नि मेरो,
ड्रोन चाहिँ राखिदिइसकेको छ।
अनि
यति त सिम्पल हो नि, यसरी हिँड्नु पर्यो खै।
के हो
यहाँबाट
टाङबाट छिराउने ल
यस्तो त उसले निखिलले गर्छ।
निखिल उप्रेती।
ए नलौ न ओए, राम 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 टाइपको भइरहेछ।
राम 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 मर मर मर।
त्योभन्दा वाइट चाहिँ कति जाने हो? यो काट्न मन छ कि यो?
अगाडि कि पछाडिको?
यो हो नि त पारा। यहाँबाट छिराइदिएर यार, तिमी पनि छिराउनु पर्यो यस्तो, अरू अरू कुरा मात्रै छिराएर कहाँ हुन्छ।
ल हामी यति धेरै खायो होइन, बिहान उठेर यति धेरै खायो कि समोसा भटोरे उठ्ने बित्तिकै दिउँसो यताउति खायो, त्यसपछि फेरि लेमोनेड, फेरि खाना खान जाने रे। यति धेरै खायो कि होइन, धनगढी त लाइक फुड हन्ट भइरहेछ हाम्रो प्रपर।
पेटमा ठाउँ छैन मेरो त।
अनि खिच्यो जोस् मजा आइरहेछ होइन त दाइ?
कतिको मजा आयो त? कतिको मजा आयो त?
के छैन अरे।
कतिको मजा आयो त?
एकदम मजा आइरहेछ। अब तिमी गएपछि झन् मजा आउँछ।
ल हाम्रो एनिभर्सरी भइरहेछ होइन, हस्बेन्ड एन्ड वाइफ।
जाउँ।
TMI भयो।
अब हामी आउँदैछौँ।
यो एफएफसी भनेको कस्तो लोकल दामी हो।
यो चाहिँ फास्ट फुड कर्नर भन्छ होइन, धनगढीको फेमसै हो यस्तै जङ्क फुडको लागि। फ्राइड राइस, चाउमिन अनि यति हो। ट्राई गर्नु न एकचोटि।
वाह, कस्तो रहेछ?
मेरो टाइप मिठो,
तिम्रो टाइप हो यो? पिरो।
पिरो छैन अहिलेसम्म चाहिँ, बिस्तारै पिरो हुन्छ कि भन्ने आशा छ। कस्तो भइरहेको रहेछ, खाना नखोजिरहेको मान्छे।
त खर्चुन खान्छु नि। यो सस हालेपछि मिठो रहेछ यार।
अझै मिठो।
यो चाहिँ kind of sweet and sour kind of रहेछ क्या।
टन्नै हाल्छ क्या यो सस चाहिँ बवाल मिठो हुन्छ।
पिरो कालो मुख आइरहेछ। यो पनि दामी।
पिरो भएको छैन, मिठो चाहिँ भयो। यसलाई दिन्छु म अहिलेसम्मको टप 5 बेस्ट चाउमिन। अलिकति अब अनहेल्दी होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर मिठो चाहिँ अति मिठो छ। हात खाएर यस्तो खाइरहेको छु अनि
मेरो लागि नि वान अफ the best नै हो। जस्तै अहिले भोक लाग्यो भए त हामीले बब्बाल खान्थ्यो होला होइन, यो त यस्तो फुल पेटमा त हामीले सक्छ, शिवजी भयो भने त हामीले सकाइदिन्थ्यो।
भोक लाग्यो भए कस्तो हुन्थ्यो। अनि शिवजी भए हामी होइन त।
अनि भोलिको लागि राख्छौँ हामी, केटाहरूलाई ल्याएर पनि खानिदिनुपर्छ। यो चाहिँ कहाँ छ भन्दाखेरि यो रातो पुल भन्ने ठाउँबाट भित्र छ, जहाँ चाहिँ छ डिबी कम्प्लेक्स पनि है यतातिर।
डेङ्गुबाट बच्यो।
तर स्पेसल
धन्यवाद।